ग्राम पंचायत मार्फत ग्रामको विभिन्न वार्डहरूमा भइरहेको कामकाज सन्तोषजनक नभएको भन्दै सर्वदलीय टोलीद्वारा चुङथुङ ग्राम पंचायत प्रधानसँग उनकै कार्यालयमा आज भेटघाट गरेको खबर प्राप्त भएको छ। भेटघाट टोलीमा गोरामुमो समष्टि सभापति जेके राई, गोजामुमोबाट शरण लामा, सुजिन राई, भाजपाबाट वीरेन्द्र तामाङ, विधान राई, क्रामाकपाबाट मुन्ना तामाङ लगायत कार्यकर्ताहरू उपस्थित थिए भने 15 फाइनेन्स मार्फत ग्रामभरिमा भइरहेको कामहरू सन्तोषजनक नभएको गुनासो ग्रामभरिबाट आएको प्रधानलाई जनाए। साथमा उक्त सरकारी कामलाई ध्यानपूर्वक गरिदिने आग्रहसहित आफूहरूले आवश्यकता परेमा सहयोग समेत गर्ने भनी उनीहरूले अरू के के भने, आउनुहोस् हेरौँ।
र विशेष आज चुङथुङ ग्राम पञ्चायतमा सेन्ट्रलको 15 फाइनेन्सबाट धेरै रकमहरू आएको खण्डमा र जुन फन्डद्वारा ग्रामवासीमा हुनुपर्ने जुन कार्यहरू र रकमको आधारमा जुन कार्यहरू नभएको खण्डमा हामीलाई चित्त नबुझ्दाखेरि वार्डवासीहरूको सम्पूर्ण चुङथुङ 8वटा वार्डवासीहरूको जनगुनासो लिएर हामी प्रधान कहाँ यो अलिकति चित्त नबुझेको खण्डमा आएर र अबदेखि उसो कुनै पनि सरकारी सहुलियतबाट आएको कार्यहरू एकदमै राम्रोसँगले गर्नुपर्ने हामीले सुझावहरू पेस गरेका छौँ। र यसको फलस्वरूप उहाँहरूले पनि उहाँहरूको एउटा इमान्दारीपूर्वक आजसम्म कुनै एउटा पार्टीलाई नछुटाइएको र जति काम भएको छ र त्यो भरिको मात्रै एउटा बिल गरिने भनेर उहाँहरूको पक्षबाट पनि हामीले सुन्नुमा आयो। र हाम्रो अन्तिम निर्णय नै यही भयो कि अबदेखि उसो चाहिँ चुङथुङ ग्राम पञ्चायतको 8वटा वार्डहरूमा जति पनि आएको सरकारी सहुलियतहरू चाहिँ कसैलाई पनि दायाँ बायाँ नगरिकन बाँडिनुपर्ने हामीले माग राखे बापत उहाँहरूले पनि त्यही कुरोलाई मान्यता दिएको छ। धन्यवाद।
विशेष चुङथुङ ग्राम पञ्चायत अन्तर्गत 15 फाइनेन्सबाट जुन पोस्ट आएको थियो त्यो अनुसार यो जिपीको अन्डरमा जतिवटा कामहरू भइरहेको थियो र त्यो सन्तोषजनक नभएर त्यहाँनिर अलिक भ्रष्टाचार भएको, कामको भोल्युम नपुगेको यो कुराहरू हामीले बुझेर चाहिँ आज हामी जनमानसको एउटा जनगुनासो लिएर चाहिँ हामी आज यहाँ प्रधान कार्यालयमा आए। हामी भारतीय जनता पार्टी, गोर्खा, GNLF, Gojamomo अनि क्रामाक्पाका सम्पूर्ण पार्टीका विशेष विशेष साथीहरू र कार्यकर्ताहरूलाई लिएर हामीले एउटा भेटवार्ता अथवा डेपुटेसन दिनुको निम्ति आएका थियौँ र उहाँसँग एउटा सौहार्दपूर्वक वातावरणमा भेट भयो र उहाँलाई हामीले यति मात्रै होइन, डेपुटेसन दिनु नराम्रो कुरा गर्नु मात्रै तपाईँसँग आएको होइन, हामी तपाईँलाई राम्रो कुरामा साथ दिन्छौँ र तपाईँले अझै हामीसँग कोअपरेट गरेर चल्नुभयो भने त्यसमा पनि हामी साथ दिनेछौँ भन्ने उहाँलाई वचन पनि दिएर आएको छौँ। र उहाँको पक्षबाट चाहिँ के बुझ्यो भन्दा चाहिँ उहाँहरू पनि एक दुईवटा काम बाहेक चाहिँ जति पनि चुङथुङ जिपीमा काम भएको छ सन्तोषजनक उहाँहरू पनि हुनुहुन्न रहेछ। त्यसले गर्दा उहाँहरूले अहिले 2% मात्रै बिल उहाँहरूले गरिदिनु भएको रहेछ, रहल बिल उहाँहरूले रोकिरहनु भएको रहेछ। र जबसम्म यो कार्य ठिकसँगले हुँदैन तबसम्म हामी बिल गर्दैनौँ, यो बिललाई हामी यसरी नै राख्छौँ। र उहाँहरूले 80% काम गर्नुभयो भने 80%कै बिल गरिदिन्छौँ, 60% काम भयो भने 60%कै बिल गरिदिन्छौँ भनेर उहाँले हामीलाई एउटा आश्वस्त दिनुभएको छ। र हामी चाहन्छौँ यो सरकारी पैसा हो, यो तपाईँ हाम्रो गोजीबाट ट्याक्स सरकारले कलेक्सन दिए गरेर हामीलाई यो पैसा हाम्रै विकासको निम्ति पठाएको हो र यसको चाहिँ पाइ पाइ काम ठिकसँगले होस्, जनतालाई जुन प्रकारले सरकारले चिताएर जुन फन्ड दिएको छ त्यो सही युटिलाइज होस् भन्ने पक्षमै हामी छौँ। र प्रधानले जुन आश्वासन हामीलाई दिनुभएको छ र प्रधानसँग पनि हामी आभारी छौँ र उहाँले जुन कार्य गर्नुभएको छ त्यसको पनि हामी सराहना गर्छौँ, किनभने उहाँले नराम्रो कामलाई नराम्रै भनेको छ। यसको निम्ति उहाँलाई पनि हामी हाम्रो पक्षबाट धन्यवाद दिँदै हाम्रो भन्नुपर्ने कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।